एक ठाउँमा आइयो, पढ्यो, बस्यो, कहिले कहिले रिस पनि उठ्यो क्लासमा, यति सानो कुरा पनि नजान्ने जस्तो लाग्छ उहाँले भने जस्तै के है। कहिले कहिले हुन्छ, हामीहरू टिचरहरू नै मान्छे हो, हामीहरूलाई पनि रिस उठ्छ कि, तर पनि फेरि हामी सोध्छौँ होइन, उहाँहरू चाहिँ सिक्न आउनुभएको है। म जहिले पनि यो पास आउट भएर यसरी कुनै ब्याचलाई पठाउँदाखेरि एउटा कुरा जहिले पनि याद आउँछ कि मलाई, वर्गी सरले भनेको, टिचरहरू भनेको माझी जस्तै, त्यो कति लट तारिसकेको हुन्छ उसलाई थाहा हुँदैन, तर ऊ आफ्नै ठाउँमा हुन्छ कि फेरि है। हामी टिचरहरू चाहिँ माझी जस्तै हो, तार्ने हो, हामीहरूले तारिदिने हो, तपाईँहरूलाई पठाउने हो गन्तव्यतिर। अनि मैले चाहिँ यो स्टुडेन्टको लाइफ चाहिँ कस्तो सोध्छु भनेपछि अहिले उहाँहरूले एउटा होराइजनमा पुग्नु भएको छ कि, एउटा टाकुरोमा पुग्नु भएको छ कि। मैले धेरै पहाडहरू चढेको त छैन, तर यही काठमाडौँ आउँदाखेरि यसो हेऱ्यो बस उठ्छ अनि एउटा हाइटमा पुग्छ, अब यसपछि त अर्को टाकुरा छैन जस्तो लाग्छ कि, अर्को डाँडा छैन जस्तो लाग्छ। त्यसपछि त्यो डाँडा क्रस गरेपछि अर्को देखिन्छ, त्योभन्दा अग्लो देखिन्छ कि। तपाईँहरूको लाइफ पनि यस्तै हुन्छ अरे, स्टुडेन्टहरूको लाइफ। एक क्लास पास गर्यो, अब त पास भयो भनेर खुसी भएको हुन्छ, दुई क्लास आइपुग्छ। अहिले तपाईँहरू जुन पोस्टमा हुनुहुन्छ अलिकता एक दुई चार दिन, एक दुई महिनासम्म एकदम त्यो खुसीको क्षण हुन्छ क्या, अनि एकछिनपछि हेर्नुहुन्छ आफूभन्दा माथिको पोस्टलाई देख्नुहुन्छ, तपाईँको लागि त्यो अर्को होराइजन हुन्छ। अनि त्यो होराइजनमा कसरी पुग्ने भन्ने कुरा तपाईँहरूले टार्गेट लिनुपर्छ अरे क्या। त्यसपछि त्यो होराइजन पुगिसकेपछि दुई चार दिन, दुई चार महिना, एक वर्ष तपाईँहरूलाई फेरि त्यसैले ए म त टुप्पैमा पुगेँ भन्ने जस्तो लाग्छ, अनि फेरि आफूभन्दा सिनियर देख्नुहुन्छ, अर्को होराइजन देख्नुहुन्छ। लाइफमा चाहिँ यस्तो होराइजनहरू थुप्रै हुन्छन्। हामीहरूले एउटा होराइजनमा पुगिसकेपछि फेरि अर्को देख्छौँ, अर्को गरेपछि अर्को देख्छौँ, त्यस्तो हुँदै जाँदो रहेछ लाइफमा। त्यसैले तपाईँहरूभन्दा अर्को यो स्टेपभन्दा अर्को होराइजन पनि छ है भन्ने चाहिँ नबिर्सिदिनुहोस् है, त्यसमा कसरी पुग्न सकिन्छ भन्ने नबिर्सिदिनुहोस्, एउटा कुरा त्यो। र अर्को कुरा म जहिले पनि यो याद आउँछ कि यो आर्मीमा पनि यति थुप्रै कुराहरू पढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई मेरो साथी एकजना छन् हरिश बम भन्ने है, अनि फोन गर्छन्, राम यार यहाँनिर यो कुरा अड्क्यो नि त, यहाँ कसरी यसलाई वे आउट दिने हो, ल एकचोटि कोसिस गरिदिनु पर्यो है। यो आर्मी लाइफमा अफिसियल लेभलको क्याडेटलाई यति धेरै पढ्नु पर्दो रहेछ, मैले पहिलोचोटि थाहा पाएको। यो स्कुलिङ त जहिले पनि हुँदो रहेछ क्या। हामीले एकचोटि यस्तै 2 बजे रातिसम्म हरिश बम उहाँ चाहिँ आर्मीमा अहिले कर्नेल हो होइन, चिन्नुहुन्छ होला सायद। अनि 2 बजे राति मैले म त यो आफ्नो कोठामा फर्किँदाखेरि मलाई त यो 2 बजेमा फर्किँदैन, ल एउटा गार्ड बनाइदिन्छु, सँगसँगै एउटा गार्ड पनि पठाइदिएँ कि। त्यस्तो राति 2 बजे कता हो कता हो कहाँ हो काठमाडौँमा, म त एक्लै जान्न भनेपछि त्यो हरिश बमलाई पढेको देख्दाखेरि, त्यो मेहनत गरेको देख्दाखेरि यो त स्कुलमा कलेजमा पढेको भन्दा पनि टफ पढाइ हुँदो रहेछ भन्ने लाग्छ मलाई। एकचोटि यो सायद इन्डियाको कुनै ट्रेनिङमा हो, त्यहाँबाट फोन गरेँ, राति 2 बजीसम्म ट्रेनिङ मात्रै छ, मैले पढ्नै पाइरहेको छैन, यो टपिकमा अलिकति केही कुराहरू लेखिदेऊ न भन्। अनि अब आर्मीसँग रिलेटेड म छैन, कहिले पनि त्यस्तो गरेको छैन, तैपनि त्यो यस्तो यस्तो हो भनेर हिन्ट्स दिएर अनि त्यसपछि त्यो केही मेटेरियल्सहरू तयार गरेर ल ल यो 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 मेटेरियल्समा तयार गऱ्यो भने चाहिँ बन्छ होला भनेर अनि मेटेरियल्स दियो। त्यसपछि त्यहाँ प्रेजेन्टेसन गरिसकेपछि सबैभन्दा राम्रो भयो अरे त्यो प्रेजेन्टेसन। अनि त्यो इन्डियन अफिसरहरूले भन्थ्यो, हरिश बमजी आप बहुत चलाक है भन्थ्यो अरे क्या। अब के चलाकी गर्यो मलाई थाहा छैन, तर उनीहरूले खोजेको कुरा चाहिँ नेपालबाट खोजेको कुरा चाहिँ त्यहाँ थिएन अरे क्या, त्यो गोप्य कुराहरू। अनि आप बहुत चलाक है भन्थ्यो अरे क्या। अनि त्यस्तै खालको पेपर प्रेजेन्टेसन्सहरू बनाइएको थियो। अनि आर्मीको लाइफ चाहिँ एकदमै टफ लाइफ हुन्छ भन्ने मलाई लाग्छ। राति 2 बजीसम्म पढेकै छ, राति 1 बजे पनि ट्रेनिङमा कुदेकै छ है। हामीहरूलाई सजिलो लाइफ जस्तो लाग्छ, म त आफू त्यो लाइफमा इन्भल्भ हुन पाएन, तर पनि कुराहरू हेर्दाखेरि चाहिँ त्यति सजिलो छैन भन्ने लाग्छ। फेरि पनि तपाईँहरूसँग यसरी बसियो पढ्यो र यो 64 बेसिकलाई म विशेष गरेर के भन्छु भनेपछि उहाँहरूको पढ्ने तरिका छ नि, त्यो 64 बेसिकमा त्यति मैले पाएको छैन है। मैले नढाँटी भन्दाखेरि उहाँहरूले ग्रुप डिस्कसन हुन्छ कि पेयर लर्निङ हुन्छ कि, अनि राति म मेरो यो पिएचडीको थेसिस म प्रेजेन्टेसन गर्ने बेलामा म जाँदै थिएँ, त्यही पनि सोधेँ सर यहाँनिर के हुन्छ यसको एन्सर भनेर मेल गर्ने, उहाँहरूले त्यति गर्नुहुन्थ्यो कि। यो यङ जेनेरेसनमा यो 64 बेसिकहरूले कहिले पनि त्यस्तो क्वेसन सोधेको छ, मलाई सताएको छैन, उहाँहरूले सताउनुहुन्थ्यो कि सर यसको यो क्वेसनहरू यो यो हो, यसको एन्सर्सहरू पठाइदिनु पऱ्यो भनेर। भोलि पिएचडीको फाइनल भाइभा दिनुपर्ने छ, आज राति त्यसको एन्सर लेखिदिनु पर्ने, त्यही पनि लेखियो। अब यो लेख्दाखेरि उहाँहरूलाई कतिको फाइदा हुन्छ भन्ने कुरा मलाई थाहा छ। र आज जुन किसिमले तपाईँहरू सफल हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। 64 बेसिकहरूलाई विशेष गरेर उहाँहरू जस्तै मिहिनेत मलाई के फिल हुन्छ भनेपछि स्टुडेन्ट्सहरूले त्यो रातिको 12-1 बजीतिर मेल गरेर सर यसको एन्सर के हो भनेर पठाउनु भयो भने मलाई एकछिनको लागि त रिस उठ्ला, तर भोलिपल्ट फेरि कुल डाउन हुँदाखेरि ए ठिकै त हो नि, मेरो स्टुडेन्ट हो नि, मेरो स्टुडेन्ट हो, उसले इन्क्वायरी गर्न खोजेको, उसले जान्न खोजेको, म त्यसलाई कसरी बेस्ट दिन सक्छु भन्ने मलाई लाग्छ। र त्यो अहिले तपाईँहरूको 64 बेसिकको मिली हामी होस्टेलमा सँगै छौँ है, उनीहरूलाई जहिले पनि भनेर कतिखेर तिमीलाई त्यो चाहिन्छ, मेरो हेल्प चाहिन्छ, अनि त्यतिखेर तिमी सोध्नु, यो सरको टाइम होइन, अहिले बिजी हुनुभएको छ अथवा बाहिरबाट भर्खरै आउनुभएको छ भने त्यो होइन। एकछिनको लागि हामीहरूलाई अपसेट जस्तो फिल हुन्छ टिचर्सहरूलाई, तर हामीहरू फेरि त्यो सोध्छौँ हाम्रो स्टुडेन्ट हो, उहाँहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ। र डिक्यान फ्यामिलीमा मैले थुप्रै संस्थाहरूमा काम गरेको हो, थुप्रै संस्थाहरूमध्येको एउटा संस्था यो डिक्यानमा चाहिँ मलाई चाहिँ आफ्नो आफ्नो फ्यामिली जस्तो फिल हुन्छ। यहाँको स्टाफहरूदेखि लिएर राजेन्द्र सर सबै।